गाइस, नमस्ते सबैजनालाई। यतिखेर हाम्रो यात्रा सैना मैना बुटवलतिर हुँदैछ। साथमा हाम्रो सरोज भाइ र म।
सैना मैना।
पछिल्लो समयमा निकै मलाई साथ दिँदै आएको छ सरोज भाइले। हामी घरबाट निस्किँदा पनि भ्लग बनाउन भुलेको रहेछौँ। अहिले सिधै हामी 81 मजुमा आएर स्टार्ट गरिरहेका छौँ। हामी एकजना बाटोमा अल्पत्र पर्नुभएकोलाई हामीले लिफ्ट दिएर भाडा जति दिनुहोस् भनेको 100 रुपियाँ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब यात्रा हाम्रो बुटवलतिर हुँदैछ गाइजहरू, सक्नुहुन्छ। यो मजुवाको बजार है। अब के भने आफ्नो व्यस्तताका कारणले अब के भने सधैँभरि हिँडेर डुलेर खाना पुग्दैन, आफ्नो काम पनि गर्न पऱ्यो। इमर्जेन्सी कामहरू थियो आफ्नो, अब इमर्जेन्सी काम पनिलाई पछि पार्दै अब भोलिको गेमको लागि हामी यात्रा गर्दैछौँ सरोज भाइ र म। के गर्ने, गाह्रो छ हजुर। अब गरेर नै सुख छैन, नगरेर नै सुख छैन। अब नभए पनि अब हिँड्न पर्यो, बाध्यता छ। अब रहर भनौँ कि बाध्यता भनौँ, अब के भने जे भन्यो भने तपाईँले आफै बुझिदिनु हुनेछ भन्ने आशा गर्दछौँ गाइजहरू। यतिखेर हामी मजुवा बजार काटेर पनि क्रस भइसकेका छौँ, किनकि हामीले एकदम हतार हतारको कारणले गर्दा हामीले घरबाट निस्किएको भिडियो बनाउन सकेनौँ, त्यसमा क्षमा प्रार्थी छु गाइजहरू। अबको यात्रा हाम्रो लगभग लाग्छ कति 3 घन्टा लाग्ला होइन सर आज?
3 घन्टा।
ओहो गाई, 3 घन्टाको यात्रामा हामी बुटवल पुग्नेछौँ गाइजहरू। अब अघिबाट ट्रक आइरहेको छ। यो मजुवाको पुल है, मजुवा गुल्मीको पुल। यहाँ पहिला पहिला पुग्दैन क्या साइड, छोला छोलाइ गर्छ त्यो जमरातले। पहिला पहिला हामी यहाँ खोलाबाट गाडी तार्थ्यौँ भने चाहिँ अहिले सर पुल भएको छ। पुल भएको नि लामो समय भयो। यो खोलाबाट मैले हिँडालेको छ है गाडी, मैले चलाउने होला। यो खोला हुँदै पनि तारेको छु। यो खोलामा मेरो एकचोटि बिहामा जाँदाखेरि 6 घन्टा गाडी फसेको छ यो खोलामा। मेरो यात्रा निरन्तर हुनेछ गाइजहरू। अब हामी नेक्स्ट भिडियोमा जोडिनेछौँ गाइजहरू। हाम्रो सुझाव सल्लाहलाई सल्लाह दिनुहुनेछ। हाम्रो केही समयमा गलकोटको भलिबलको विषयमा विवाद पनि भइरहेको छ, तपाईँले
हजुर, नम्बर टिप्नु त। 98 43
बुझिदिनु हुनेछ भन्ने आशा छ है गाइजहरू।
21।
यात्राको क्रममा अब मैले मात्रै खाएर हुँदैन, मेरो साथीलाई पनि सहयात्रीलाई पनि खुवाउनु पऱ्यो गाइजहरू। यो थाइल्यान्डको भलाई
बढेको भाइ 160 भएको।
160 है। हेलो गाइज, हामी यतिखेर उर्ली खोला आइसकेको छौँ गाइजहरू। यो समातले पनि चलाउन सक्छस् है सरोज? यो समातले चलाउन सक्छस् होइन?
यो सक्छु यहाँ चोर
जता लगायो नि त अहिले समात अहिले होइन र?
आधा घन्टा चलाउँछु।
कहाँ छ रेडी सम?
रेडी त।
ए चलाउँछ र, चलाउँछ र।
म त आए चलाउनु बेरालाल बाटो काट्ने।
हो, हेर त कस्तो हो धुलो है। ओहो गाह्रो छ हजुर। ल हेर्नुहोस् कति धुलो छ। अगाडि एउटा गाडी छ। उर्ली खोला यो हिउँ बर्खामा बाटो कता हुन्छ ठेगानै हुँदैन है। उतिखेर लेतलेतै आएर यही खोलाले है एउटा गाडी पनि बगाएको बर्खामा। हेलो गाइज, हामी यतिखेर ज्वाङ खैरेनीमा बाटो अवरुद्ध भइरहेको छ, बाटो खन्दैछ गाइजहरू। हामी अब नेता गाडी छ अगाडि, नेता गाडी पछि पछि दुकुर्दैछौँ है गाइज। हामी यहाँ 1 घन्टाकोमा जाममा परेको थियौँ, नेताको गाडी आएर हामीले यो मौका पायौँ गाइजहरू। हेलो गाइज, हामी यतिखेर रिडीको तिनमुखे पुल क्रस भएर अघि जाँदैछौँ गाइजहरू। हामी पनि अघि नेताको गाडी अघि अघि छ, मेरो गाडी पछि पछि धुकिरहेको छु। यतिखेर।
हामी रेडी बजार आउनु लाग्यो है गाइजहरू। हाम्रो नेताजीको गाडी यहाँ छ गाइजहरू। हामीले ओभरटेक गरेर हिँडिसक्यौँ। हेलो गाइज, हामी यतिखेर बतासे डाँडामा, यहाँ बतासे डाँडामा एकदम स्पेसल पाइने भनेको चिया होइन।
कति मिठो चिया यार।
सरोजले त चिया एकदम यहाँको एकदम चिया मन पारेर 2 कप खाइसक्यो सरोजले, मैले त 1 कप खाइसकेँ, जाडो छ।
दुई कप।
हामी यही होटलमा थोरै खाजा खाएर अब आजको गन्तव्यतिर जाँदैछौँ गाइजहरू, बट्टाउलीको सैना।
बटौली।
ल गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ। यिनी भाइ होइनन् र? यिनी दुईटा यिनी होइन?
होइनन्।
होइनन्। यहाँ चिया खाने क्रममा एकदम मेरो फ्यानहरू दुईजना भाइ हुनु रहेछ। भाइसित बसियो, चिया सिया खाइयो। भाइहरूसँग सम्झनाको लागि कुनटा फोटो पनि खिचौँ न दाइ भन्नु फोटो खिच्नुभयो। अनि हामी फोटोसोटो खिचेर चिया सिया खाएर हामी गन्तव्यतिर लाग्दैछौँ गाइजहरू। यतिखेर हामी बतासे डाँडामा जाँदैछौँ है गाइजहरू। हेलो गाइज, हामी यतिखेर पाल्पाको बस पार्कतिर हेरिरहेका छौँ। अनि हामीले सेवा दिने मौका पायौँ। भाइ कहाँ पुग्ने अरे?
म प्रवास।
ल प्रवास पर्न जानको लागि भाइलाई हामीले सेवा पनि दिइरहेका छौँ। भाइलाई धेरै धेरै धन्यवाद सेवा गर्ने मौका दिएकोमा, होइन भाइ?
हवस्।
तिमी मेरो
हजुरको युट्युब च्यानलमा देखिन्न होला दाइ।
किन तिमी मेरो सब्सक्राइब गर्नु पऱ्यो नि भाइ, युट्युब च्यानल बल्ल देखिन्छ।
के गरेर हानिदिनु के अरे यसमा?
घर घर हेर्छौ? ल हेरिराख है। ल हामी यहाँ भाइले पनि थोरै तलसम्म लिफ्ट पनि दिइसकेका छौँ। गाई चाहिँ त्यतिखेर हामी पाल्पाबाट ओह्रालो लाग्दैछौँ। अब झन्डा झन्डा हामीलाई 1.5 घन्टा।
नगरपालिकाको डोजर चलाउँछु मैले फेरि उता
ए मेसिन, सानो मेसिन। ए
म उता रानी महलतिर
हाम्रो अपरेटर भाइ रहेछन् होइन, अपरेटर भाइ रहेछन्।
गएको थिएँ।
ल भाइलाई पनि सेवा दिने मौका पायौँ, धेरै धेरै धन्यवाद। हामी यहाँबाट अब झर्दैछौँ गाइजहरू।
अनि अफिसको कामले गएको थिएँ, अफिसको काम।
हाम्रो यात्रा निरन्तर हुनेछ। अब हाम्रो स्टार्ट युट्युब भिडियो स्टार्ट भएको थियो, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै फेरि अर्को नेक्स्ट भिडियोमा जोडिनेछौँ गाइजहरू। हेलो गाइज, हामी यतिखेर अब बुटोलको आसपासमा नजिक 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 पुगिरहेका छौँ।
वीर पाउच
हामी सिद्ध बाबा क्रस गरिसकेका छौँ गाइजहरू।
गोल पार्क।
गोल पार्क होइन,
हामी गोल पार्क आइसक्यौँ।
गोल पार्कमा छौँ। आनन्द। हाम्रो खेलप्रेमी सरोज थापा, खेलप्रेमी सुरेन्द्र केसीको टिम आइसकेका छौँ गाइजहरू। र भोलि गण्डकी प्रदेशसँग लिगको अन्तिम गेम छ। त्यो गेम जो जित्छ उही सेमी फाइनल प्रवेश हुनेछ भनेपछि जो हार्नेछ उही झोला बोकेर घरतिर जानेछ गाइजहरू।
भोलि हाम्रो गण्डकी प्रदेश।
ल हेर्नुहोस्, बुटोल बजार सुनसान छ त यार सरोज,
किन हो?
किन यस्तो सुनसान? यतिखेर त यहाँ गाडीको चापा चाप हुनु पऱ्यो नि होइन।
त्यही।
हामी त्यता छैन भन्ने थाहा यता नेपालगञ्जको रोड हुँदै हो क्या जाने यहाँनिर?
होइन, हाइवेमै पर्छ भन्दै।
होइन, नेपालगञ्जको हाइवेमा होला। फाइनल्ली हामी बुटोलमा प्रवेश गरिसकेका छौँ गाइजहरू। अब यहाँबाट हामीलाई झन्डै झन्डै अझ एक कति किलोमिटर अरे सरोज उता सैना मैना
छैन महिना,
लाग्छ कि अझ 1 घन्टा, आधी घन्टा 1 घन्टा होइन, आधा घन्टा लाग्छ भन्दै गाइज।
आधा घन्टा।
हामीलाई यहाँबाट आधा घन्टा लाग्नेछ गाइजहरू। हामी आधी घन्टामा फाइनल्ली हाम्रो भलिबल टिमसँग भेटाउनेछ गाइजहरू। हेलो गाइज, हामी फाइनल्ली बुटोल आएर पनि अब बुटोलबाट यता नेपालगञ्ज रोड हुँदै जानु पर्दो रहेछ। यतिखेर हामी
महिना भयो।
मैनाबहरको तिनौ खोलाको पुलमा प्रवेश गरिसकेका छौँ। यहाँबाट हामीलाई झन्डै झन्डै 12-15 किलोमिटर लाग्छ अरे है यो तिनौ खोला पुल है गाइजहरू। सर चलाउँछ गाडी, चलाउँछ र
चलाउनु न भयो।
सक्दैन चलाउन।
सक्छु।
चलाउन त बिरलाले बाटो काटेको हुनाले नचलाउनु भयो।
फेरि यहाँ राति 12-1 बजी चलाउनु पर्छ, बल्ल चलाउँछ न गाडी, कुनै गाडी नआए बेला होइन। ल गाइज, हामी तिनौ खोलाको पुल प्रवेश गरिसकेका छौँ। अब हामी केही समयमा पुग्नेछौँ। पुगेर म सबै भिडियो मार्फत देखाउने छु गाइजहरू भन्दै म अर्को भिडियोमा आउनेछु गाइजहरू। हेलो गाइस, म फाइनल्ली आएँ है। फाइनली आएर हाम्रो दिपक भाइलाई फर्स्टचोटि मैले इन्भाइट गरेर घरको टिमबाट सहभागी गराउनु पाएँ, म धेरै खुसी छु। होइन दिपक भाइ? ब्रो जेहान भाइ, नकुल साई ठकुरी, अहिलेको हाम्रो भाइरल म्यान के अरे, उसको नाम के अरे? आर्यन रिजन, उसको आर्यन नामै रिजन, रिजन से खेलेका है बुटवलमा, के अरे पोखरामा। हाम्रो म्यानेजर साहब, हाम्रो भान्जा। ल हामी फाइनल्ली आइसक्यौँ, आएर पनि भेट भइसक्यौँ होइन। अब सबैजनाले मेरो भ्लग हेरेर साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा राख्दै केही एक दुई शब्द राख्दै त भाइ दाइको भ्लगलाई।
हजुर, सबैले माया गरिदिनु होला है।
भाइले पनि मैले हतार हतारमा बोलाएँ, अब के गर्ने भाइ दिल्ली थिए, अब आउनु समस्याले गर्दा, मेरै समस्याले गर्दा भाइ यहाँसम्म आइनुभयो। धेरै धेरै धन्यवाद। खेल हो, हारजित हुन्छ होइन, सहभागिता हुने नै ठुलो ठुलो कुरो हो भनेर दिपकहरूले समेटेको यो अवसर मिल्यो। फेरि पनि कुनै समयमा फेरि यस्तै गरेर मिल्नेछ भन्ने आशा गर्दै यो भ्लगलाई यहीँ अन्त्य गर्दैछु। ल सबैजनालाई बाई, टेक केयर। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो थेरापी पनि यहाँ आउनुभएको छ है। थेरापीजीलाई अब 2 कप चिया खुवाएर ल्याएको छु, अरू त केही खुवाउनु सकिनँ गाइजहरू भन्दै बाई भन्दैछु।